1600 गोपिनी सारा, 1600 गोपिनी सारा, छोडी नजाऊ हे कृष्ण पियारा मनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले मनको बिचैमा। 1600 गोपिनी सारा, 1600 गोपिनी सारा, छोडी नजाऊ हे कृष्ण पियारा मनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले मनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले मनको। आफू कृष्ण दै चोरी खाने, आफू कृष्ण दै चोरी खाने, 1600 गोपिनी रोइरहने वनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। आफू कृष्ण दै चोरी खाने, आफू कृष्ण दै चोरी खाने। बोल कृष्ण मुरली तालैमा, बोल कृष्ण मुरली तालैमा, नजाऊ हरि कंसको जालैमा मनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। बोल कृष्ण मुरली तालैमा, बोल कृष्ण मुरली तालैमा, नजाऊ हरि कंसको जालैमा मनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। हे हरि देऊ हाम्रो साथी, हे हरि देऊ हाम्रो साथी, कदमको रुखलाई भौबारी वनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। हे हरि देऊ हाम्रो साथी, हे हरि देऊ हाम्रो साथी, कदमको रुखलाई भौबारी वनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। दुःख पात बहुतै पाए, दुःख पात बहुतै पाए, प्रभु सम्झी दौडेर म आएँ वनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। बोले राधारमण भगवानको। अब सबैजना हल्ला नगरिकन यथास्थानमा आसन ग्रहण गर्नुहोला। अब केही बेर हामी सधैँ गुरुदेवको मुखारबिन्दुबाट कथा श्रवण गरिनेछौँ। अब विलम्ब नगरी सबैजना यथास्थानमा हल्ला नगरिकन बस्नुहुन विनम्र अनुरोध गर्छु।
ॐ यः ब्रह्माणं विदधाति पूर्वं यो वेदांश्च प्रणिहोति तस्मै तग्गुमतीवमात्मबुद्धिर्प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये।
त्यहाँको ट्राइपोड कसले ल्यायो? ट्राइपोड कहाँ छ? खोल त खोल। खोलिदिउँ। स्ट्यान्ड भएको कि के? स्ट्यान्ड खोलौँ।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः।
कसले तान्न माथिको तान्न अब मण्डपभित्र चाहिँ हल्ला नगरिदिनु होला है, रिक्वेस्ट।
मैले केही भनेको छैन है, यहाँहरू यहाँ पनि जय होस्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। जय श्री राम।
जय श्री राम।
अखिल हेय प्रत्यनीक कल्याणैकतान ज्ञानानन्दैक स्वरूपः लोकाभिराम नयनाभिराम भगवान श्री सीताराम श्री लक्ष्मीनारायण प्रभुको निर्हेतुक कृपाले प्रारम्भ भएको यस श्रीमद् भागवत ज्ञान महायज्ञको प्रथम दिवसको यो तृतीय सत्र। हाम्रो दैनिक कार्यक्रम 3 सत्रमा हुन्छन्, प्रातःकाल, अपराह्नकाल र सायंकाल। यो तीनवटा समय हामीहरूको अत्यन्त महत्त्वपूर्ण समय हो र साँच्चै भन्दा यो सप्ताह असाध्यै नै हतारो चटारोका साथ साथमा पनि असाध्यै आनन्द, किनभने हाम्रो जीवनमा सबैभन्दा राम्रो पक्ष सप्ताहमा के हुन्छ भने बिहान उठ्दै भगवानको नाम सम्झिँदै, भरे बेलुका सुत्दै भगवानको भजन सुन्दै हाम्रो साँझ सबेरे दिन बितिरहेको हुन्छ। त यो अभ्यास हामीहरूले भागवत भएको बेलामा मात्रै नभएर सप्ताह भनेको के हो त भन्दा 7 दिनमा हुने कार्यक्रम हो भने जीवनमा हरेक समय 7 दिन आइरहन्छन्, आउँदैन र 7 दिनदेखि 8औं दिन त कहिल्यै आउँदैन, सधैँभरि 7 दिन आइरहने हो, घुमिफिरी गतेमा मात्रै हो दिन आउने। त्यसकारण अरू गतेमा त त्यो दिन जाने हो, तर घुमेर आउने त 7 दिन भने यो सप्ताहको एउटा खुड्किलोले हामीलाई जीवनभरि के सिकाएको हो त भन्दा यस्तै प्रकारको नियम हामीहरू सधैँभरि अनुबन्धित भएर रहौँ भन्ने नै उद्देश्य हो शास्त्रको, र कथाको अभिप्राय पनि त्यही हो। हामीहरूले जो सत्कर्म गरेका हुन्छौँ त्यसको अभिप्राय पनि त्यही हो। त समादरणीय परम वन्दनीय यस यज्ञका गुरुजी, हाम्रो गणपति गुरु, उपव्यास गुरु एवं यहाँ हामीहरूलाई मिठो मिठो भजन, वाद्यवादन आदिमा साथ दिने कलाकारहरू, यहाँहरूको बिना यो कार्यक्रम अधुरो छ र सबैभन्दा अधुरो त हजुरहरू नभए झनै अधुरो छ। तसर्थ टोलवासी, गाउँवासी सबैजना भक्तजनहरू सायंकालमा भोलिदेखि अलि अधिक सङ्ख्यामा आउनुभयो भने मात्रै म विशिष्ट विद्वान हाम्रो आदरणीय कृष्ण गुरुलाई कथा प्रवचन गर्न अनुरोध गर्छु। आज उहाँले मान्छे धेरै आउनु भएको छैन, हजुर नै गर्नुहोस् भन्नुभयो, त्यही भएर मैले उहाँको आज्ञालाई स्वीकार गरेँ।
मान्छे धेरै आयो मात्रै गर्ने
हजुर, भक्तहरू धेरै आएपछि मात्रै गर्नुहुन्छ,
ढोकै खुलेन होला गुरु,
ढोकै खुलेन। बोल श्री हरि भगवानको
जय हो।
भक्तजनहरू दिउँसभरि कथा सुनि नै हाल्नु भएको छ। कथाको विषय लगभग लगभग त्यस्तै त्यस्तै छ। महात्म्य भन्नाले अहिले हामी सुन्न गइरहेको कथा भागवत भित्र नभएर भागवत भन्दा बाहिरको कथा हो।
अहिले चाहिँ
अहिले हामीले सुन्ने कथा भागवत होइन, अहिले हामीले सुन्ने कथा पद्म पुराण। पद्म पुराण अन्तर्गत पद्म पुराणले बताउनु भएको भागवतको महत्व, किनभने आफ्नो मुखले आफ्नो महिमा बनाउनु गायो भनेदेखि त्यो अशोभनीय हुन्छ र निज मुखले निज वर्णन गर्नु राम्रो कुरा पनि होइन। तसर्थ भागवतमा भागवत महात्म्य भनेर 6 अध्याय राखिएको छ पद्म पुराण अन्तर्गत। पद्म पुराणको उत्तरखण्डमा बताइएको भागवत महात्म्यको अहिले हामी कथा प्रवचन श्रवण गर्दैछौँ। त यहाँ के बताइन्छ भने सबैभन्दा पहिले भगवानको ध्यान गरिएको छ। भगवानको ध्यान गरे बिना, भगवानको स्तुति गरे बिना, भगवानको मंगलाचरण गरे बिना कुनै पनि कार्यको प्रारम्भ गर्नु हुँदैन। त्यो नियमलाई परिपूर्ति गर्नका लागि यहाँ एक श्लोकले भगवानको, एक श्लोकले आचार्यको, गुरुको वन्दना गरिएको छ। पहिले भगवानको वन्दना, लक्ष्मीनाथ समारम्भम, भगवानको वन्दना भयो। नाथया मनमध्यमाम, परम गुरुको वन्दना भयो। अस्मदाचार्य पर्यन्तम, आफ्ना आचार्यको वन्दना भयो। वन्दे गुरु परम्पराम। यो प्रक्रिया गुरु परम्परा प्रक्रिया भागवतमा अत्यन्त महत्त्वपूर्ण स्थान बनाएर राखिएको हुनाले हामीहरूले यसको महिमालाई पहिले बुझ्नुपर्छ। भगवानको वन्दना गरेर यहाँ गुरुको वन्दना गरिएको छ।
गुरु को हुनुहुन्छ भन्दा भगवानलाई देखाउने वाला, भगवानलाई चिनाउने वाला, भगवानलाई जनाइदिने वाला, भगवानको परिचय गराइदिने वाला गुरु। गुरु भनेको संसारमा डुङ्गामा सबैलाई डुङ्गा खियाउन आउँदैन। डुङ्गा खियाउन नआउने भएपछि जसले डुङ्गा खियाउन जानेको छ त्यसलाई माझी भनिन्छ। त्यो माझीको काम गर्ने हो गुरुले। माझी डुङ्गामा बसेर खियाइदिन्छ र पार तारिदिन्छ जसरी, त्यस्तै गरी यो भवसागर रूपी डुङ्गामा जीवात्मा बसेका छन्। ती भवसागर रूपी डुङ्गामा बसेका जीवात्मालाई गुरुले परमार्थको मार्ग कता हो भनेर खियाउँदै खियाउँदै लिएर गएर पार लगाइदिने काम त्यो गुरुको भएको हुनाले गुरुको पनि विशेष प्रकारको भूमिका रहेको हुन्छ। र सबैभन्दा पहिले यहाँ सतचित आनन्द स्वरूप भगवान जसको सुन्दर स्वरूपको वर्णन के गरियो त भन्दा सतको चर्चा हामीले दिउँसो गर्यौं। सत्य भनेर सत्यमा भएका तीन अक्षर स त य, त्यो मध्ये स भनेको भगवान, त भनेको प्रकृति, य भनेको जीव। यो तिनैको संगठनले यो संसार चलेको छ, त्यसलाई सत्य भनियो, हैन? सतचित आनन्द, सत भनेको सत भइहाल्यो। अब चित रूप, अब चित रूप र आनन्द रूपलाई जान्नु बाँकी छ। चित भनेको के हो? चित भनेको चेतन। जस्तै हामी यहाँ जो छौँ, जीवित छौँ, चेतनशील छौँ, विवेकशील छौँ, त यो विवेकता, यो चैतन्यता, यो चपलता, यो चञ्चलता यो कसको माध्यमबाट हामी गर्न सकेका छौँ भन्दा त हामीभित्र भगवान बसिदिनु भएको कारणले। यदि त्यो भगवत तत्व, त्यो चेतन तत्व हामीसँग छैन भने संसारमा हाम्रो शरीर शव बन्दछ। त्यो शवलाई चेतन दिनेवाला, जुन बेलामा जन्म भएन त्यो अवस्थामा पनि हामीलाई आमाको पेटभित्र चेतन नखुल्दा पनि जीवन दिनेवाला। हेर्नु त, हामीलाई त्यो बेलामा संसारमा जन्मेर के गर्ने हो भन्ने कुरा थाहा थियो त? आमाको गर्भमा थाहा थिएन। त्यही कुरा हामीले आमाको गर्भभित्र जानेर आएका पनि होइन, तर संसारमा जन्मिने बित्तिकै भगवानले खान सिकाइदिनु भयो। त्यो कलाकारिता कसरी प्राप्य होला? यसो जीवनलाई सम्झेर हेर्नु, आफू जन्मिनुभन्दा पहिले, जन्मिसकेपछि अनि व्यक्तिले त्यो जन्मिनेवाला जातकले के गर्छ त भन्दा पहिले खान जान्दछ। त्यो खान कसले सिकाइदियो? जन्मिँदै बित्तिकैदेखि उसलाई आमाको दुध यसरी चुस्नुपर्छ भनेर त्यो दुध चुस्ने तरिका कसले सिकाइदियो? यो संसारमा आएपछि त्यो व्यक्तिमा सांसारिक गुण अनायासै भगवानले प्रदान गर्नुहुन्छ। र यो कुरा फेरि अर्को प्रसङ्गमा पनि जोड्न सकिन्छ। त खान जान्नेवाला व्यक्ति हिजो अस्ति उसको बानी खानेमै परिरहेको छ। जो जन्मे पनि यो संसारमा खाएको छ नि त, पशु जन्मे पनि खान्छ, पक्षी जन्मे पनि खान्छ, कीट पतङ्गहरूले पनि खान्छन्, सरीसृपहरूले पनि खान्छन्, जलचरले पनि खान्छन्, थलचरले पनि खान्छन्, उभयचरले पनि खान्छन्, खेचरहरूले पनि खान्छन्, आकाशमा हिँड्नेहरूले पनि खान्छन्, सबैले खान्छन्। त यो खाने परम्परा हाम्रो हिजो अस्तिदेखि नै जानिरहेको हुनाले, त्यो अभ्यास भएको हुनाले हामीले के गर्छौँ त भन्दा त्यसलाई फेरि खाइहाल्छौँ। खान सिकाउनु परेन। त हो, त्यो खान सिकाइदिनेवाला हिजो आमाको पेटमा रहँदा जड जस्तै मुडो जस्तै रहेको त्यो जीव संसारमा जन्मिने बित्तिकै जसभित्र चेतनाको प्रकाश भगवानले गरिदिनुहुन्छ, त्यो जुन प्रकाशको शक्ति हो त्यसलाई भनियो चित। चित रूपले हामीभित्र रहने, सत रूपले आफ्नो धाममा रहने र आनन्द रूपले संसारमा रहने। अब यो आनन्द फेरि विचित्र छ, फेरि यसलाई पनि बुझ्नुपर्छ। हामीले हेर्दाखेरि आहा फलानाको दर्शन पाइयो, क्या आनन्द भयो है। कसैलाई हेर्न बित्तिकै आँखालाई आनन्द मिल्छ, भगवानका मन्दिरमा गएर भगवानको दर्शन गर्ने बित्तिकै मन चित्त बुद्धि सबै आनन्दित आह्लादित हुन्छ। त्यो आनन्द भन्ने जुन चिज छ नि संसारमा हो, त्यो आनन्द आउनेवाला जुन ठाउँ हो त्यो सबै भगवान हो है। जहाँ जहाँ हजुरलाई आनन्द आउँछ त्यो सबै भगवान हो। अब कसैले भन्लान् मलाई त यस्तो कथा सथा सुनेर आनन्द आउँदैन, मजाले ओढ्नी तानेर मजाले यस्तो चिसो रातमा शुद्ध आनन्द आउँछ भन्नुहुन्छ भने यसलाई आनन्द तपाईँको शरीरलाई आएको आनन्द हो, आत्मालाई आएको आनन्द होइन। त्यो आत्मा त छटपटिनुपर्छ भगवानका लागि, त्यो आत्माले त प्रयत्न गर्नुपर्छ भगवान प्राप्तिका लागि, अनि मात्रै त्यो सजीव हो। नत्र भने शरीरसँग सम्बन्ध राख्नेवाला शरीरको भोगको कार्य त संसारमा पशुले पनि गर्छन्, हामीले दिउँसो पनि बताइसक्यौँ। आहार, निद्रा, भय, मैथुन यी सबै सामान्य धर्म हुन्। सामान्य धर्म भनेको खाने, सुत्ने, डराउने, कसैलाई माया गर्ने, परिवार जन्माउने, यस्ता यस्ता काम मान्छेले मात्रै गर्दैन त, यो त संसारका सबैले गर्ने काम होइन। यसलाई के धर्म भनियो भन्दा सामान्य धर्म भनियो, साधारण धर्म। विशेष धर्म के हो त? उसो भए सामान्य धर्म यस्तो हो भने अरूले गरे जस्तै गर्नु सामान्य धर्म हो भने विशेष धर्म के हो? धर्मो हि तेषाम अधिकः विशेषो। खानु, लाउनु, मोज मस्ती गर्नु, सन्तान जन्माउनुको नाम मात्रै आनन्द होइन। जो धर्ममा रुचि राख्छ, धर्ममा रुचि राख्नेवाला व्यक्तिले संसारमा जो कार्य गर्दछन् त्यो सामान्य धर्मभन्दा विशेष धर्म हो। त्यसकारण हामीहरूले पनि धर्ममा मानवता भएपछि धर्मलाई प्रोत्साहन गर्नु, धर्मलाई अँगाल्नु, धर्मको मार्गमा चल्नु, धर्मले बताएको बाटोलाई अनुसरण गर्नु, त्यस्तो प्रकारको जो कर्म हो त्यो चाहिँ विशेष कर्म हो। त्यसकारण सामान्यबाट विशेष चाहिँ यही हो। यो विशेषतामा हामीहरू जानु पर्यो। यसका लागि शास्त्रले भगवानको शक्ति, भगवानको सामर्थ्य, भगवानको रूप, भगवानको लीला कस्तो छ भनेर बताउनु भएको छ। विश्वोत्पत्त्यादि हेतवे, भगवानको सामर्थ्य के हो, भगवानको के सामर्थ्य हो त भन्दा यो संसार बनाउने वाला जो सामर्थ्य छ त्यो भगवानको। हामीले बनाए एउटा मकैको दाना पनि बनाउन सक्छ, हामीले ढुङ्गा बनाउन सक्छौँ। मकैको दानाको के कुरा गर्ने, काम नलाग्ने कुरा गरौँ न। अब त्यो ढुङ्गा माटो हामीले बनाउन सक्छौँ, त्यो कसले बनाइदियो भन्दा यो सामर्थ्य भनेको केवल भगवानमा छ। वैज्ञानिकले पनि माटो बनाउन सक्दैन, वैज्ञानिकले पनि पानी बनाएको त होइन नि। पानी के के बनेर बन्छ भन्ने कुरो को पत्ता लगायो त? पानी त पहिल्यै थियो नि। कुन कुन तत्त्व भएर पानी बन्छ भन्ने कुरा पो वैज्ञानिकले पत्ता लगायो, त पानी त थियो। त्यस्तै गरी संसारमा नभएको चिज बनाउन मान्छेले सक्दैन, त्यो मानवले बनाउने के सक्छ त भन्दाखेरि मानवले संसारमा एउटै कुरो गर्न सक्छ, त्यो हो धर्म। आफूले गर्ने भनेकै त्यही हो, कि त धर्म गर्न सक्छ कि त अपराध गर्न सक्छ। अपराध पनि तपाईँले गरेर हुने हो, धर्म पनि तपाईँले गरेर हुने हो। त्यही भएर कलौ कर्तैव केवलम, कलियुगमा कर्ता नै प्रधान हो। कलियुगमा तपाईँले गरेको पाप अर्काले भोग्दा पनि भोग्दैन र तपाईँले गरेको धर्म अर्काले पाउँदा पनि पाउँदैन। आफू आफूले गर्नुपर्छ। कलियुगको धर्म नै यही हो। अरू युगमा एउटाले गरेको तपस्याले सबैले फल पाउँथे, अरू एउटाले गरेको अपराधले सबैले दुःख पाउँथे। हिरण्यकश्यपु थियो, हिरण्यकश्यपुले अपराध गरेका कारण जम्मैले दुःख पाए। रावण थियो, रावणले गरेको दुःखका कारणले गर्दा सबैले दुःख पाए। राम थिए त रामको राज्यमा रामको आचरणमा लागेका सबैले फेरि के गरे भन्दा राम हुँदा रामका पछि लाग्नेले रामका कृपाले सुख पाए। त्यसकारण संसारमा यही प्रक्रिया भगवानको हो। यो संसारलाई बनाउन सक्ने सामर्थ्य भनेको केवल भगवानमा छ। यो विश्वोत्पत्त्यादि हेतवे भन्ने जुन शब्द हो, विश्वोत्पत्त्यादि भनेको विश्वलाई उत्पत्ति गर्न सक्ने कारण जो हो त त्यही भगवान हो भन्न खोजियो। विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय। ताप, तीन किसिमका ताप हुन्छन् मानवका जीवनमा, संसारमा, जीवनमा, मानवको जीवनमा मात्रै नभन्नु, संसारमा तीन किसिमका ताप छन्। आदिदैहिक, आदिदैविक र आदिभौतिक, तीन किसिमका ताप। हाम्रो प्रारब्ध अनुसार मिल्नेवाला जो ताप हो, जो दुःख हो, त्यो तीन किसिमका तापलाई विनाश गर्ने पनि भगवान नै हुनुहुन्छ। यस्ता भगवानलाई नमन छ, नमस्कार छ। बोल भक्तवत्सल भगवान को। अब गुरु वन्दना, यहाँसम्म भगवानको वन्दना, गुरु वन्दना। दोस्रो श्लोकमा यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया स्तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सुखदेवजीको चर्चा दिउँसै बताइयो। ज्ञान रूपमा प्रकट हुनुभएका व्यास नन्दन श्री सुखदेवजी महाराज, जसले परम तत्त्वलाई जान्नु भएको, भगवानका अनन्य भक्त हुनुभएको, परमहंस मुनिका रूपमा अवतार लिनुभएको श्री सुखदेवजी महाराज, जो ज्ञान रूपले संसारमा विषयलाई छोडेर ब्रह्मचिन्तनका लागि निस्कनुभयो, त्यस्ता गुरु संसार छोडेर भगवान प्राप्तिका लागि पिता मातालाई पनि त्याग गरेर, घर गृहस्थीलाई पनि त्याग गरेर, घरको सुख र समृद्धिलाई पनि त्याग गरेर, सारा विषयहरूलाई त्याग गरेर परतत्त्वका बारेमा भगवानलाई जान्नका लागि भनेर जंगलतिर लाग्नुभयो। यस्ता गुरु विरक्त, विरक्तानाम शिरोमणि, विरक्तहरूमा पनि शिरोमणि, अग्रगण्य, त्यस्ता प्रकारका श्री सुखदेवजी महाराज जंगल जानुभएपछि व्यासजी पछि पछि जानुभयो। परन्तु व्यासजीलाई वृक्षहरूले के भने त भन्दा, हामीले फलदान गर्न सक्छौँ भने हजुरले जीवनमा एउटा फलाएको पुत्र समाजका लागि दिन सक्नुहुन्न भनेपछि व्यासजी महाराजको बुद्धि खुल्यो, फर्केर आउनुभयो र उहाँले पनि जगत कल्याणका लागि लागेका सुखदेवजी मुनि सर्वव्यापक हुनुभएका त्यस्ता ज्ञान रूप सुखलाई नमन गर्नुभयो। त छोराले पनि पितालाई नमन गर्नुपर्ने ठाउँमा पिताले पुत्रलाई नमन गरेको यही हो गुरु परम्परा। संसारमा जो आचार्य हुन्छन्, जो गुरु हुन्छन्, तिनीहरूको श्रेणी भनेको संसारको दैहिक सम्बन्धभन्दा विशेष हुन्छ। दैहिक सम्बन्धमा पिता पुत्र भए तापनि अध्यात्ममा पिता पुत्र हुँदैन। अध्यात्ममा के हुन्छ त भन्दा जसको विशेष ज्ञान छ त्यो नै श्रेष्ठ हो। अध्यात्ममा श्रेष्ठ को हो त भन्दा विशेष ज्ञानले सम्पन्न भएको व्यक्ति, त्यो नै श्रेष्ठ। यस्ता प्रकारका गुरुलाई पनि नमस्कार गर्दै नैमिषारण्यमा 88,000 ऋषिहरूलाई श्री सुतजी महाराजले यो दिव्य कथा सुनाउँदै हुनुहुन्छ। एक दिन सुतजी महाराज पुग्नुभयो ऋषिहरूका बीचमा। 88,000 ऋषिहरूले उठेर स्वागत गरे, नमन गरे। त्यसभन्दा पछाडि शौनक नाम गरेका ऋषिले भन्नुहुन्छ, हे गुरुदेव, हजुर भनेको अज्ञानलाई नाश गर्नेवाला करोडौं सूर्य समानको तेजस्वी हुनुहुन्छ। यस्ता हजुरले भक्ति ज्ञान वैराग्यले युक्त भएको भगवानको चरित्र कसरी अभिवृद्धि हुन्छ, ज्ञान वैराग्य भक्तिको विकास कसरी हुन्छ, यस्ता ज्ञान वैराग्य भक्तिलाई वर्धन गर्नेवाला दिव्य कथा हामीलाई सुनाउनुहोस् भनेर इच्छा गर्नुभयो। सुतजी महाराज बताउनुहुन्छ, हजुरहरूको मनमा भगवान प्रतिको प्रेमलाई देखेर म नमन गर्दछु। हजुरहरू धन्य हुनुहुन्छ। सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम, संसारको भयलाई नाश गर्ने सम्पूर्ण सिद्धान्तहरूलाई निचोरेर बनेको जो सार हो त्यो हजुरहरूलाई म सुनाउँदछु, सुन्नुहोस्। यो संसारमा काल रूपी सर्पले सबैलाई खाइरहेको छ। हो, काल रूपी सर्प। संसारमा हामी काललाई देख्दैनौँ, तर त्यो काल हामीलाई यसरी लखेटिरहेको छ जसरी सर्पले भ्यागुतोलाई खान्छ नि। कताबाट खान्छ?
मुखतिरबाट खान्छ सर्पले भ्यागुतो, पछाडिबाट खान्छ। हो, हाम्रा पनि हामी अघि अघि छौँ, काल पछि पछि छ। जसरी शरीर शरीरको छाया, कहिले त्यो छाया अगाडि आउँछ, कहिले साइडमा जान्छ, कहिले पछाडि जान्छ नि। हो, त्यस्तै गरी जसरी शरीरले छायाले शरीरलाई छोड्दैन, त्यस्तै गरी कालले हामीलाई पनि छोड्दैन। त्यो हाम्रा पछि लागेको छ। कति समयसम्मका लागि हो त्यसले नखाने, समय आएपछि निलिहाल्छ। जसरी सर्पले भ्यागुतोलाई पछाडिबाट खान्छ, त्यस्तै गरी हामीलाई पनि यो संसारमा कालले समातिरहेको छ। हामी अगाडि अगाडि सरिरहेका छौँ। 1 वर्षको भइयो जन्मेर, 2 वर्षको भइयो जन्मेर, 3 वर्षको भइयो, त जीवनमा कोही 50 वर्ष भए, कोही 70 भए, कोही 80 भए, खै त त्यो समय कहाँ गयो भन्दा पछाडिबाट कालले त्यसलाई खाइरहेछ। हामी अगाडि अगाडि बढिरहेछौँ, 80बाट 81 हुन्छौँ, अगाडि बढे होइन त्यो। हामी अगाडि बढिरहेछौँ, कालले हामीलाई त्यो 80 वर्ष हाम्रो खाइदियो। 81 वर्षको हुनेवालाको 80 वर्ष खाइ खाएन, अब त्यो आउँछ, जीवनमा फर्केर आउँछ। हो, त्यो भ्यागुताले सर्पले निलेको जस्तै गरी पहिले खुट्टा निल्छ, अनि तिघ्रासम्म पुग्छ, अनि पृष्ठ प्रदेशलाई खान्छ, अनि ढाडसम्म पुग्छ, अनि गलासम्म पुग्छ, अनि न्याकै पारेर कप्लाकै खाइदिन्छ बिस्तार। त्यस्तै गरी यो संसारमा के छ त भन्दा यही चमत्कार छ। मान्छे म त यति पाको मान्छे भनेका छन्, म त केटाकेटी भनेका छन्, म त बुढाबुढी भनेका छन्। अहङ्कार आएको छ, त्यही बुढाकोमा पनि दम्भ आउँछ,
आउँछ त्यो त आउँछ।
त्यही बुढीमा पनि दम्भ आउँछ, त्यही केटाकेटीमा पनि दम्भ आउँछ। बच्चा हेर्नु न, बच्चा जन्मिन पाएको छैन, झुट बोल्न कसले सिकायो हो?
क्या गर्छ?
काम बिगारेको छ, बोल्न आउँदैन, तर यस्तो यस्तो गर्छ, होइन होइन ले उसलाई पनि बालपनको दम्भ छ। ल हेर्नुहोस्, सबैलाई यस्तो छ, तर यो उमेरले गरेको होइन, यो संसारको हावा नै यस्तै छ। कसलाई दोष दिनु त होइन? अयम तु युग धर्मो हि वर्तते कस्य दूषणम। संसारमा युग धर्म यही छ, त्यही भएर कसलाई दोष लगाउने? त यो संसारमा कालरूपी सर्पका मुखमा परिरहेका जीवात्माहरूलाई मोक्ष गर्नुको निमित्त कलियुगमा श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई भागवत सुनाउनु भयो। तपाईले यो कुरा नठान्नुहोस् कि यो भागवत सत्ययुगमा सुनाइएको साधन हो, होइन, हिजो अस्तिको कुरा हो। कलियुग लागेको 60 वर्षपछि राजा परीक्षितलाई शुकदेवजीले भागवत सुनाउनु भयो। यही महात्म्यमा बताइन्छ यो कथा। कलियुग लागेको 60 वर्ष भएपछि राजा परीक्षितलाई शुकदेवजीले भागवत सुनाउनु भएको हो। हिजो अस्ति यही युगमा मोक्ष भएका राजा परीक्षित पनि यही कलियुगमै हो। शुकदेव जस्ता गुरुहरू पनि यही कलियुगमा यो धरतीमा विचरण गर्दै हुनुहुन्छ अहिले पनि। हरेक गुरु जो भागवतका वक्ता छन् उनीहरूलाई शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानम विनाशय भनेर अहिले पनि पूजा गरिन्छ। यहाँ व्यासगद्दीमा बसेका बेलामा जो भागवत भन्न बसेका हुन्छन् त त्यस्ता गुरुहरूको स्वरूप के हो त भन्दा शुकदेवको स्वरूप। त्यही भएर शास्त्रले अहिले पनि भागवत भन्नेलाई शुक रूप नै मानेर पूजा गरिन्छ। भन्दा यो परम्परा अहिले पनि त संसारमा शुकदेव हुनुहुन्छ नि त, जसले भागवत सुनाउँछन्। सुन्ने श्रोता परीक्षित, भन्ने वक्ता शुकदेव। हजुरहरू त परीक्षित राजा। बोल भक्तवत्सल भगवानको। राजाका रानीहरू पनि हुनुहुन्छ
7 दिन।
7 दिनका लागि। राजाका रानीहरू, हजुरहरू रानीहरू, उहाँहरूको सम्बन्धको यहाँ पुरुषहरू राजाहरू। अब यहाँ चाहिँ गुरुहरू आउनु भएको छ। शुकरूप, शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद।
सुख भने त नाउँ मात्रै होला, सुख भने त नाम होला, सुको भने त सुगा त होइन नि।
सुखदेव भनेर नाम हुँदैन त व्यक्तिको।
त्यही हो नि।
नारायण बोल भक्तवत्सल भगवानको, श्री शुकदेवजी महाराजको।
दिगेसुको नाम
महाराज परीक्षितलाई शुकदेवजीले कलियुग लागेकै बेलामा भागवत सुनाउनु भयो।
दिगेसुको।
यो श्रीमद् भागवत देखि अपरमा मन शुद्धि बनाउने अर्को कुनै शास्त्र छैन। त यो भागवत कहिले पाइन्छ त भन्दा जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरको पुण्य जब एकट्ठा हुन्छ, पुण्यको भकारी भरिन्छ भनौँ न। अब हामीले वर्ष दिन खेती गर्छौँ अनि मुङ्सिरा भकारी भर्छौँ, हो त्यस्तै गरी जीवनमा पुण्यको भकारी भरिएको समयमा भागवत प्राप्ति हुन्छ। हजुरहरूको पुण्यको भकारी छिटो छिटै भरियो,
हजुर,
कमसेकम 20 वर्षैमा भरिए पनि यो छिटो भरिएको
20 वर्ष लाग्यो भने ढिला हो होइन?
भएन।
होइन,
जीवनमा कसैले एकचोटि सप्ताह गर्न सकेका छैनन्, उनीहरूका अगाडि त हजुरहरूको पुण्यको भकारी त छिटो भरिएको। यहाँका साना साना बाबुहरू आज चाहिँ नि बिहा गरेर छोराछोरीका बाबुआमा भइसके है। हिजो अस्ति मैले हेर्दा हेर्दै बिहा भएको छैन, अब अहिले छोराछोरीका बाबुआमा भए। अब यो घरमा तेस्रोचोटि हो, यहाँका हजुरबुवाले गराउनु भएको थियो, त्यसभन्दा पछाडि हजुरहरूको पुस्तामा दोस्रो पटक भइरह्यो, तीनचोटि सप्ताह। भनेपछि यो त पुण्यको भगारी छिटै भरिया हो नि। कयौँले त जन्मान्तरै भवेत् पुण्यम भनेको छ नि त यहाँ त। जन्म जन्मान्तरमा पनि कसैले त यो पाइरहेकै हुँदैनन्। सुन्न पनि कहाँ पाइन्छ र? आमै यस्तो व्रत बस्न पूजाको थाली लिएर मन्दिरमा गएर भागवत सुन्न पाउने भने त बडा भाग्यले पाइने कुरा हो। जिन्दगीमा तपाईँले ठुलो तपस्या गर्नुपर्छ। यहाँ आएका बुहारीहरू पनि पण्डित परिवारको तपस्याले गर्दाखेरि तपाईँहरूलाई यो भाग्य खुलेको, नयाँ नयाँ आउनु भएको छ।
सही हो।
पण्डितहरूको तपस्याले भाग्य खुलेको हो, किनभने असल घरमा पर्या भएर त भागवत सुन्न पाइयो। कोही चाहिँ नि त्यस्तै कसाईका जस्ता घरमा पर्या भएदेखि के हुन्थ्यो?
खसी खान जान्थ्यो।
बोल भक्तवत्सल भगवानको।
जय।
जिन्दगीमा के छ ठेगान छ र? ल हेर्नुहोस्, अनि भाग्यको उदय कहाँ कतिखेर हुन्छ भन्ने कुरा थाहै हुँदैन। हामीलाई मिलेको जो हो त्यो हाम्रो भाग्यले डोर्याएर यहाँ आइयो, त्यो भाग्यले हामीलाई साथ दिएर हामी यहाँ सुन्न पाइयो। यसरी हामीले मान्नु पर्दछ। त यो भागवत भनेको सरल र सहज छैन। यसका विषयमा राजा परीक्षितलाई शुकदेवजी महाराजले कथा सुनाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा देवताहरूले यसो विचार गरे, ओहो एउटा राजा सर्पले डसेर मृत्यु हुने श्राप परेको हुनाले भागवत सुन्दैछन्, हामी भने स्वर्गमा बसेर अमृत खाँदैछौँ, त्यो भागवत त हामीले ल्याउन पाए हामीले सुन्न पाइन्थ्यो नि। ती राजालाई त सर्पले डसेको त केही औषधि सौषधि दियो भने त उसको त विष झऱ्यो भने त बाँचिहाल्छ नि, भागवतै किन सुन्नु पर्यो उसले? यस्तो सोचेर देवताहरूले अमृतको कलश लिएर आएर शुकदेवजीलाई पिलाउने, राजा परीक्षितलाई अमृतको कलश दिने र भागवत कथा चाहिँ शुकदेव सहित लिएर जाने स्वर्गमा भनेर देवताहरू आए। इन्द्र महाराज आउनुभयो, कथा भइरहेको। इन्द्र महाराज आएको त शुकदेवजीले सोध्नुभयो किन आउनुभयो देवताहरू भनेर। अब इन्द्र महाराजले भन्नुभयो यी राजा परीक्षितलाई सर्पले डसेर मृत्यु हुने श्राप परेको हुनाले यिनको लागि हामीले अमरत्व प्राप्ति हुने अमृत ल्याइदिएका छौँ, यो अमृत राजाले खाउन् र हामीलाई यो अमर कथा जो हो भागवत, यो भागवत चाहिँ हामीलाई दिनुहोस् भनेर देवताहरूले मागे। भयो के त भन्दा शुकदेवजी महाराजले राजा परीक्षितलाई हेर्दै भन्नुभयो, हे देवताहरू, संसारमा अमृत खाएर अमर त भइएला, तर संसारमा भागवत सुनेर मुक्ति भइन्छ। त्यसकारण यो भागवत अमृत भन्दा साधारण अमृत भनेको त्यो साधारण हो। जसरी संसारमा एउटा काँचको टुक्राको मूल्य र एउटा रत्नको मूल्य एउटै हुँदैन, हेर्दा त उस्तै हुन्छ है, सुन्दा अमृत र कथामृत उस्तै छ, एउटा अमृत एउटा कथामृत, तर एउटा काँच एउटा मणि जसरी महत्त्वपूर्ण हुन्छ त त्यस्तै गरी यो संसारमा कथा महत्त्वपूर्ण छ। तिमीहरूलाई दुर्लभ छ, यो कथा मिल्दैन भनेर कथाको अधिकारी देवताहरू पनि भएनन् भने कति दुर्लभ रहेछ। त यस्तो प्रकारको कथालाई श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भयो। सप्ताह विधिले भागवत सुन्नु पर्दछ। भागवत सुन्ने भनेको विधि चाहिँ के हो त भन्दा शास्त्रले बताएको सप्ताह नै हो, एकाह पनि होइन, पक्षाह पनि होइन, मासाह पनि होइन, चतुर्मासाह पनि होइन। यस्तो नियम पाठ गर्नेमा हुन्छ, तर सुन्नेमा भने नियम के हो त भने सप्ताह नै हो। होइन, ज्ञान गर्नको लागि, स्वाध्याय गर्नका लागि भए त नित्य सुन्दा भयो।
नभए पनि होइन,
नभए त सप्ताहको हुँदैन नै, भागवतको नभए हुँदैन, नभए चाहिँ देवी भागवतको।
त्यो अर्कै हुन्छ।
बोल भक्तवत्सल भगवानको है। भागवत श्रीमद् भागवतको नवाह हुँदैन, सातै दिन नै भन्ने हो यो, 8 दिन भन्न पाइँदैन यो। 8 दिन भन्ने हो भने फेरि दोहोऱ्याउनु पर्छ 7 दिन अरू। यसको चाहिँ सातै दिनको विधि हो। किनभने जीवनमा आउने दिन भनेको हाम्रो सातै दिन हो कि, त्योभन्दा कम दिन पनि छैन, त्योभन्दा धेरै दिन पनि छैन। यो जीवनसँग सम्बन्ध राख्ने विषय भएको हुनाले यसको समय पनि सातै दिन हो। श्रीमद् भागवत सप्ताहलाई एक पटक शौनकादि ऋषिश्वरहरूलाई श्री सूतजी बताउनुहुन्छ। एक पटक महाराज नारद मुनिले सप्ताहको विधिद्वारा श्रीमद् भागवत सप्ताह सुन्नुभयो, यो कथा बताउनुभयो। नारद भनेका एक ठाउँमा एकछिन बस्न नसक्ने, उहाँले चाहिँ 7 दिन कसरी कथा सुन्नुभयो भन्ने बारेमा प्रश्न गर्नुभयो ऋषिहरूले। त यहाँ नारदले सप्ताह सुन्नुपर्ने कारण बताइन्छ। अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं शुकेन मम यत् प्रोक्तं रहस्यं विचार्य च। म तपाईहरूलाई नारद र उहाँले सप्ताह सुन्नुको कारण बताउँछु। एक दिनको कुरा हो, चतुर्सेन कुमारहरूको साथमा नारदजीको एक पटक भेट भयो बद्रिकाश्रममा सत्सङ्ग गर्न जान लागेको। चतुर्सेन कुमारहरू पनि त्यहाँ हुनुहुन्थ्यो, नारदजी पनि बाटोमा जाँदै हुनुहुन्थ्यो, भेट भयो। नारदजी महाराजले चतुर्सेन कुमारलाई देख्नुभयो, प्रणाम गर्नुभयो। अनि चतुर्सेन कुमारहरूले सोध्नुभयो, हे नारदजी, तपाईले त व्यासको चिन्ता दूर गर्नुभयो, उहाँलाई त प्रसन्न बनाउनु भयो, तर तपाई चिन्तित देखिनुहुन्छ आज, चिन्ता नपरिकन त कथा जन्मिँदैन। बोल भक्तवत्सल भगवानको। कथा जन्मिनुभन्दा पहिले चिन्तन हुनुपर्छ भने त यहाँ पनि चिन्ता।